जब भुपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रिँदै जान्छ र भुन्टीले दुःख पाउन थाल्छिन् बिना गल्ती बिना कारण, तब त सुकुमायाको आगमन भने भइहाल्छ। कति धेरै माया गर्छिन् सुकुमायाले भुन्टीलाई। सुकुमायाकी आफ्नी मितिनी भुन्टीले बारम्बार भुन्टीलाई बचाउँदै आइरहेकी छिन्। सधैँ हेपाई सहिरहनु पर्ने र सारा परिवारले नै दुःख दिइरहनु पर्ने, कस्तो कर्म लिएर आएछु भनेर धिक्कार मानिरहेकी भुन्टीको सहारा बन्न सधैँ सुकुमाया नै अगाडि आउँछिन्। भूपेन्द्रले पनि कहिले भुन्टीको माया बुझेनन्। सधैँ भुन्टीलाई नै नराम्रो सोच्ने र भुन्टीलाई नै गाली गर्ने र भुन्टीका अप्ठ्यारा दिनहरूमा अझ आगोमा तेल थप्ने काम भन्दा अरू केही गरेनन्। जति जे जे गर्नु छ भुन्टीले आफू आफै लडेर र सुकुमायाको साथले गर्दा आज भुन्टी हरेक कुराबाट बचिरहेकी छिन्। केही समय अगाडि भुन्टीलाई जेल हाल्नका लागि निकै ठुलो षड्यन्त्र रच्दै थिए उनी भूपेन्द्रका भाइ र बहिनीले। तर भुन्टी निर्दोष साबित भएपछि अब भूपेन्द्रको सारा बिजनेस चिलिम फर्काएर आफ्नो हातमा पार्ने प्लान बनाउँदैछन् भूपेन्द्रका आफ्नै भाइ। तर यो कुरा भने भूपेन्द्रले कहिले बुझेका छैनन्। भूपेन्द्रका दाजुले भने केही कुरा बुझिसकेका छन्। अब दाइले कुनै पनि कुरामा हात नलाउने र कुनै पनि बिजनेसमा संलग्न नहुने जस्तो कुरा गरिरहनु भएको छ। अब सारा जिम्मा मलाई दिनुहोस् भन्नेसम्म भनेर भन्न भ्याइसकेका छन्। र यतिसम्म गर्ने भाइले भने आफ्नो दाजुको भलो र आफ्नो दाजु भाउजूको राम्रो होस् भनेर कहिले सोच्ला र? आफ्नै घरभित्रको दुश्मन कहिले देखिँदैन भन्थे, साँच्चीकै हो रहेछ। उता भूमिकाको भने बिहे हुने तयारी भने भइसकेको छ। केटा पक्षबाट पनि भूमिकालाई मन पराइसकेको र यथार्थ कुरा बताइसकेका छन्। अब भूमिकाको बिहे भइसके पछाडि के हुन्छ त त्यहाँ, अर्थात् भूमिकाको बिहे हुन पाउँछ या पाउँदैन त?